हेलो नमस्ते सबैजनालाई। मैले पछिल्लो समयमा चाहिँ यो प्रोफेसनल स्किलवाला जबको लागि चाहिँ डेनमार्कमा चाहिँ भिजा दिइरहेको छ भनेर मैले धेरै भिडियो बनाएको छु। जस्तै अब यो प्रोफेसनल जब भन्नाले जस्तो कि डक्टर, नर्स, इन्जिनियर, अब IT क्षेत्रमा तपाईँसँग कुनै पनि क्षेत्रमा चाहिँ तपाईँसँग सर्टिफिकेट छ र तपाईँसँग काम गरेको एक्सपिरियन्स छ भने तपाईँलाई चाहिँ भिजा दिन्छ है। भिजा दिइरहेको छ, रिक्वायरमेन्ट पुरा गर्नुहोस्, तपाईँलाई भिजा दिन्छ भनेर मैले धेरै भिडियो बनाएको छु। ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र यो कसरी एप्लाई गर्ने भन्ने यो क्वेसनहरू पनि आइरहेको छ होइन, कसरी एप्लाई गर्ने भन्ने। यदि तपाईँ युरोपभित्र हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो कुराहरूमा चाहिँ क्याटेगोरीमा चाहिँ फरक आउन सक्छ होइन। तपाईँ किनकि यो डकुमेन्टको आधारले गर्दाखेरि तपाईँ युरोपभन्दा बाहिर गर्ने एप्लाई र युरोपभित्र बसेर गर्ने एप्लाईमा फरक हुन्छ होइन। तपाईँलाई अलिकति सजिलो हुन्छ, सहज छ युरोपभित्र हुनुहुन्छ भने चाहिँ अब आफै पनि फेस गरेर एप्लाई गर्न सक्नुहुन्छ होइन। हरेक अब कुनै पनि देशभित्र हुनुहुन्छ भने युरोपभित्र त्यसरी एप्लाई गर्न सक्नुहुन्छ तपाईँ डकुमेन्टको आधारले गर्दाखेरि। यदि तपाईँ युरोपभन्दा बाहिर हुनुहुन्छ, जस्तै कि नेपालमा हुनुहुन्छ, नेपालदेखि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ अथवा अन्य देशबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सबभन्दा पहिला चाहिँ यदि तपाईँ नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अब त यो कुरा चाहिँ रिलेटेड एम्बेसीसँग हुन्छ। तपाईँ डाइरेक्ट तपाईँ सबै क्यापेबल हुनुहुन्छ भने चाहिँ डाइरेक्ट पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ, भिएफएस अथवा एम्बेसीमा पनि डाइरेक्ट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ एम्बेसी डाइरेक्ट तपाईँसँग एम्बेसीसँग तपाईँसँग कुनै बेला चाहिँ एम्बेसीले डाइरेक्ट डकुमेन्टहरू नलिन सक्छ होइन, त्यो भिएफएसबाट अथवा कुनै एजेन्टको थ्रुबाट लिन सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ चाहिँ त्यो डाइरेक्ट जाने त्यस्तो वातावरण भएन भने चाहिँ तपाईँ भिएफएसबाट पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँ आफैमा त्यो क्यापेबल हुनुहुन्छ भने है। होइन भने चाहिँ तपाईँ यदि मलाई त्यो डकुमेन्टको अथवा म समय दिन सक्दिनँ, मलाई भोलि केही हुने कि झन्झट, म यसो झन्झटमा भन्दा बरु म डाइरेक्ट कसैको थ्रुबाट एप्लाई गर्छु भन्नुहुन्छ भने चाहिँ यो काम गर्ने चाहिँ नेपालमा चाहिँ धेरै छन्, कन्सल्टेन्सीहरू धेरै छन् अनि धेरै छन्। तपाईँले चाहिँ कुनै पनि कन्सल्टेन्सीसँग तपाईँ सल्लाह गरेर तपाईँको डकुमेन्टहरू चाहिँ रिक्वायरमेन्टहरू आफ्नो सो गरेर के कसरी एप्लाई गर्न सकिन्छ भनेर उहाँसँग सल्लाह लिएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होइन। तपाईँ एप्लाई गरिसके पछाडि तपाईँको रिक्वायरमेन्टहरू तपाईँको सबै कुराहरू पुरा भयो भने चाहिँ तपाईँले त्यही अनुसार चाहिँ उहाँले नै तपाईँलाई गाइड गर्नुहुन्छ। त्यसैले यदि तपाईँ चाहिँ आफै गर्न सक्नुहुन्छ भने अब डाइरेक्ट गर्नु होइन, किनकि यो भिजासँग रिलेटेड कुरा हुन्छ, डकुमेन्ट रिलेटेड कुरा हुन्छ होइन। यदि तपाईँ डाइरेक्ट गर्न सक्नुहुन्न भने तपाईँ कन्सल्टेन्सीको थ्रुबाट जानुहोस् होइन। तपाईँलाई चाहिँ यस सम्बन्धी सबै कुराहरू चाहिँ के चाहिन्छ के चाहिँदैन, कति कुराहरू अब हामीले नबुझेको हुनसक्छ होइन, उहाँहरूले पनि सबै कुरा भनिदिरहेको हुन्छ। त्यही भएर तपाईँ कन्सल्टेन्सीको थ्रुबाट जानुहोस् यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने है। अब नेपालभित्र नभएर अन्य देशमा हुनुहुन्छ भने पनि तपाईँ चाहिँ अब भिएफएस अथवा एम्बेसी त्यही नै हो, कन्सल्टेन्सी अथवा तपाईँ कुनै पनि त्यही एउटै तपाईँ जाने थ्रु नै एउटै हो। त्यसरी नै तपाईँको, तर तपाईँसँग चाहिँ रिक्वायरमेन्ट डकुमेन्ट चाहिँ जहाँ भए पनि हुनैपर्छ है। तपाईँको एक्सपिरियन्सहरू अब रिक्वायर डकुमेन्टहरू चाहिँ तपाईँसँग हुनुपर्छ। यदि तपाईँ रिक्वायरमेन्ट डकुमेन्ट छ भने यो प्रोफेसनल यो स्किलवालाको लागि चाहिँ डेनमार्कले भिजा दिइरहेको छ अब अहिले तत्कालको लागि चाहिँ। त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ पुरा गर्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ पुरा गर्नुहोस्। अनि सबभन्दा सजिलो चाहिँ तरिका चाहिँ आफू चाहिँ अब जान चाहिँ अब डाइरेक्ट चाहिँ फेस गर्न अलिकति गाह्रो हुन्छ भने चाहिँ तपाईँ चाहिँ आफ्नो कन्सल्टेन्सीको थ्रुबाट नै जानुहोस् होइन। त्यसरी जाँदाखेरि तपाईँलाई चाहिँ अलिक सहज चाहिँ अलिक सजिलो चाहिँ तपाईँलाई हुन्छ है।